यहाँको मान्छेहरू अलिअलि जान्नेहरू छोराहरू सबै भनौँ भने जाँड खाएर ठिक, अनि जहाँ पैसा आउँछ त्यसलाई हेर्ने, नेताहरूले पनि जुन त्यो चोरलाई मात्रै हेर्ने, सच्चा मान्छेले हेर्दैन। कोही कोही त पानी खाने पैसा गोजीमा आउँदैन, केटी तरुनी लिएर आउँछ, के फाइदा छ?
ए, तरुणहरू लिएर आयो तर गोजीमा चाहिँ पानी खाने पैसा पनि छैन।
छैन। अनि एउटा चुरोट किन्नुलाई पैसा हुन्छ, लाइटर किन्नु पैसा हुँदैन। यस्तो यस्तो मान्छे आउँछ, खालि जङ्गलतिर मात्रै फिचाउने मात्रै आइरहेको छ। कोही कोही ल यो फलानु बोक्सी आयो भन्छ, उसले लेखाएको छैन, कसरी बोक्सी भन्नु त्यसलाई।
झाँक्रीले चाहिँ त्यस्तो भन्छ नि, ठ्याप्पै जे हेरे पनि सिधै।
झाँक्री मुलाएको अहिलेको झाँक्री छैन, काम छैन। त्यो म यो ठक झाँक्रीहरू हो, म सिधै भन्छु। म पनि झाँक्री काम गरेर हिँड्ने मान्छे हो, म विश्वासै छैन, मलाई पनि विश्वास छैन भने त्यो झाँक्रीले किन विश्वास गर्ने म?
यो झाँक्री ए फाकफुक गर्ने, फुकफाक गर्ने हो तपाईँ।
अब तपाईँले मलाई मन पऱ्यो भने मलाई रिस उठ्यो, म अब तपाईँलाई मार्न सक्दैन त, सक्छ कसैले?
पहिला पहिला त पुरा भेद लाएर ढाल्थ्यो होला नि त झाँक्रीले।
पहिला पहिला थियो के दनुवार विद्याहरू भन्ने के के भन्नेहरू छ क्या पहिला पहिला, पहिला पहिलाको पुर्खा, पहिला पहिलाको हो।
त्यो दनुवार त बाघै बन्छ भन्थे नि।
अहिले त छैन, अहिले त ए छोड्दै यो झाँक्री साँक्री भने मन्त्र सन्त्र ताने भूत सुत सबै म च्यानमै सुतिदिरहेको छु यहाँ, मलाई खै भूत लाग्यो?
अहिले मन्त्र तन्त्र हरायो होइन?
यो त च्यान घारी हो नि पहिला।
होइन त, तपाईँ त झाँक्री रहेछ पहिलाको, त्यही मन्त्र न काम लाग्दै होला नि अहिलेसम्म।
मैले त्यस्तो झाँक्री काम सिक्छु भनेर ठुलोबाउले मलाई संसार घुमाएर ल्याएको थियो। म अब यस्तो कोही त खाइसकेपछि तरुनी पाइन्छ भन्छ, मुखमा ब्याट हान्नु मन लाग्छ होइन, त्यस्तो भन्नु हुँदैन नि।
त्यो चाहिँ केटा मान्छेहरूले कि बुढो बुढो उमेर गएकोहरूले कस्तो खाले मान्छेले भन्छ?
बुढो बुढो भए पनि नेप्रिन्छ, बुढो पनि नेप्रिन्छ, पैसा भएको अब नेप्रिन्छ, बडा पैसा भएको कहाँ फाला कहाँ फाला पनि तरुनी खोज्ने भन्ने छ।
यतिखेर भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8 माथि बुक्काचो।
बोको चाहिँ नराख्नु कि खास गरी यसको इतिहास छ नि, तपाईँको त्यो बोको बच्चालाई सोधेछ, बच्चालाई सोधेन मिस्टेक, सानो सानो बच्चालाई सोधेछ पत्रकार त्यो के अरे ऊ पनि खराब के अरे यसको नाम कस्तो भने यहाँ गढी छ है, गढी भनेको पहिला पहिला भक्तपुरतिर पृथ्वीनारायण शाहले त्यहाँ ऊ वार गर्ने बेलामा यहाँ एक रात सुतेको गढी डाँडा के गढी छ, त्यो अहिले शालिग छ नि, शालिगको पछाडि एउटा यस्तो डाँडा छ नि, त्यहाँ बसेर भक्तपुर आक्रमण गर्ने ठाउँ हो त्यो। खास गरी गढी डाँडा भ्यू टावर राख्नुपर्छ यसको नाम,
के राख्दा राम्रो हुन्छ अरे बुवा?
गढी डाँडा भ्यू टावर।
ए त्यो बुक्काचो भनेको होइन त्यसमै।
त्यो होइन, त्यो मिस्टेक गरेर बोले यो थाहै नहुने मान्छेहरूले सोध्छन्, थाहै नहुने मान्छेहरूले भने के खास गरी लेखेको छ, केही पनि थाहा छैन कि यिनीहरूलाई।
त्यो लेखेर राखेको पनि त्यस्तै लेखेर राखेको छ नि फेरि।
त्यो यो यस्तो इतिहासहरू कुरा कसैलाई पनि थाहा छैन। यहाँको इतिहास भनेको यो गाउँको मान्छे आफूले घबरे कसैले पनि थाहा छैन, जाँड खाने जानेको छ, यसको इतिहास छैन, थाहा छैन।
ए
ए हो।
नजाने मान्छेले भनिदियो त्यही लेखिदियो होइन?
फेरि यो सबै उल्टो राखेको छ। फेरि यो भ्यू टावर राख्नुपर्ने ठाउँमा त्यो मन्दिर हुनुपर्ने।
ए
हेर्नुहोस् है, यहाँ यो इन्जिनियरहरू यो केही पनि नपुग्नेहरू एउटा क भन्ने अक्षर नजान्नेलाई गरेको यो। कसैले सोध्ने जान्ने मान्छेलाई अलिकति सोधे भए यो यसको
भनेपछि तपाईँहरूको यहाँको स्थानीय बुढापाकाहरूले सोधे भए चाहिँ त्यो बेला राम्रो हुन्थ्यो है।
राम्रो हुन्थ्यो, राम्रो भन्थ्यो। त्यो गरिरहेको छ नि, त्यो भ्यू टावर छ नि, भ्यू टावर चाहिँ यो मन्दिर भएको ठाउँमा राख्नुपर्ने, मन्दिर चाहिँ भ्यू टावर भएको ठाउँमा राख्नुपर्ने। पृथ्वीनारायण शाहको शालिग छ नि, मजाले पश्चिम फर्किनु पर्ने।
ए
खस्यो भने सबै सिन आयो, हिमालदेखि सबै आयो नि, बजारदेखि सबैको सिन आयो नि, यो उल्टो रहेको छ कि यसो, त्यो भएर।
ए भनेपछि यो अब गढी डाँडा भ्यू टावर भनेपछि भयो यो ठाउँ खास चाहिँ हुनुपर्ने चाहिँ है।
यति खासै हुनु छैन त्यो हो। त्यो जान्ने नजान्ने मान्छेले नाम राख्दै बच्चाहरूलाई सोधेछ, त्यही राख्दैछ कि। यो खास गरी गरिरहेर भ्यू टावरै हो।
ए च्यान डाँडा पनि हो, च्यान घारी पनि हो।
यहाँ पहिला च्यान घर पनि हो, च्यान त्यहाँ जुन मन्दिर छ नि त्यहाँनिर यतापट्टि मान्छे पोल्थ्यो कि, त्यहाँ चाहिँ पोल्दैन। त्यो मन्दिर भएको ठाउँमा चाहिँ यतापट्टि छ कि अहिले त पोल्दैन, हटाइसक्यो। अहिले मन्दिरले गर्दाखेरि अहिले कोही उयो बिचतिर बनाएको छ, ऊ त्यहाँतिर जङ्गल बनाएको छ, उही तल बनाएको छ, तल गाउँको तल बनाएको छ, माथिल्लो गाउँको यहाँ बनाएको छ, तल पारी भन्ज्याङमा बनाएको छ माथि, त्यही हो।
अहिले चाहिँ कहाँ पोल्छ त यहाँको मरेको? ए च्यान डाँडै बनाएको छ? ए ल ठिक छ बुवा, परिचय तपाईँको। अब हामी चाहिँ अब यस्तो गाउँघरमा कुना कन्द्रामा अब दुःख सङ्घर्ष गर्ने होइन, कहिले भूतको कथा, कहिले आफ्नो आफ्नो दुःखको कथाहरू खिच्छौँ होइन, अनि त्यसपछि मिडियामा प्रचार प्रसार गर्छौँ, युट्युबतिर, फेसबुक, टिकटक, फेसबुक, टिकटक, युट्युबहरू कतिको चलाउनुहुन्छ बुवाले?
हजुर। म उसरी चलाउँदैन, मेरो आँखा कमजोर भयो त्यो अस्ति सुगरले गर्दाखेरि।
ए ए ए
म 4 महिना भयो बिमारी भएको।
अहिले चाहिँ आँखाको कमजोरीले गर्दा चाहिँ नचलाउने।
कहिले कहिले यसो सडक झुलु हेरेर मात्रै हो, नत्र उस्तो चाहिँ चलाउँदैन। म जान्न पनि उसरी जाँदैन, त्यो हो।
बुवा जस्तै हामी यो भक्तपुर सूर्यविनायक नगरपालिकै हो नि है, हुन चाहिँ तल जाँदा एकदम सहर छ, माथि जाँदा गाउँ छ है।
सोचे पनि नगरपालिका 8 हो। ए यहाँ त पहिला त तपाईँको कस्तो भने
अब गाडीको बाटो पनि खासै राम्रो छैन।
छैन यो, किनभने कसैले पनि वास्ता गरेन। यहाँको मान्छेहरू अलिअलि जान्नेहरू छोराहरू सबै भनौँ भने जाँड खाएर ठिक, अनि जहाँ पैसा आउँछ त्यसलाई हेर्ने, नेताहरूले पनि जुन त्यो चोरलाई मात्रै हेर्ने, सच्चा मान्छेले हेर्दैन।
यहाँको मेन नेता त को हो त? यहाँ महेश बस्नेतै हो। अब एउटा एमालेको महेश बस्नेत, काङ्ग्रेसको
काङ्ग्रेसको के भन्छ,
वासुदेव थापा, अनि नगरको मेयर पनि होइन, अहिले मेयर चाहिँ वासुदेव थापा,
वासुदेव थापा हो मेयर। अनि यो के भन्छ उज्जवल थापा भन्ने चाहिँ यहाँको काङ्ग्रेसको हो क्यारे।
काङ्ग्रेसको नेता। ए उहाँहरूले पनि अब तपाईँको यो गाउँमा अलि भनौँ न होइन, राम्ररी हेर्नु भएको छैन।
काङ्ग्रेसको नेता हो। अँ हेरेको छैन। अहिले तल तल बाटो बनाएको छ, बराबर छ, सबै टाटो बाटोलाई मात्रै हेरेको छ। त्यो लाटोहरूलाई यो गाउँ कसैले पनि हेर्दैन।
अनि बुवा तपाईँको शुभ नाम चाहिँ के हो, परिचय दिनुहोस् न तपाईँ।
मेरो नाम चाहिँ खास गरी चन्द्रबहादुर तामाङ हो।
के तामाङ पऱ्यो?
म स्याङतान हो।
चन्द्रबहादुर स्याङताम।
हजुर।
ए पुरा ठुलो तामाङकै गाउँ छ नि यो है।
यहाँ कस्तो भयो तामाङ धन्य धन्य 170-80 घर छ, तर वाइबा धेरै छ। थिङ भनेको 1-2 घर छ, स्याङदन भनेको 11 घर कि कति छ। म खास गरी त 5-6 घर मात्रै छ स्याङदन। अहिले कता गयो कता गयो सबैजना होइन,
अब बुवा सूर्यविनायकमा जाँदाखेरि तपाईँहरू त अब हिँडेर जानु, गाडी क्युको बस पनि आउँछ यहाँ?
आउँदैन हिँडेर।
त्यही त, हिँडेर जानु पऱ्यो। अब साधन भएन भने त हिँडेर जाँदाखेरि त
अनि तर यो पहाडी भन्ज्याङसम्म यहाँबाट हिँडेर जाने। अनि त्यहाँबाट एउटा दुधको गाडी आउँछ कि गणेश ड्राइभरले लिएर आउँछ, त्यो एकदम राम्रो मान्छे हो। गणेश भन्ने भक्तपुरकै हो, मासतिर त्यो चढेर गयो
ए भनेपछि त्यही दुधको गाडीमा चढेर अब त्यो गाडी भेट्यो भने भेट्यो, नत्र हिँडेरै
हिँडेरै हिँडेरै। अनि पठाउ सठाउ बोलायो भने थुप्रो पैसा लिन्छ। फर्केर आउँदाखेरि त गाडी पाउँदैन। यहाँ आउँदाखेरि 900 1000 रुपियाँ लिन्छ पठाउ होइन कि ट्याक्सीलाई।
पढाउलाई ट्याक्सीलाई। ए तर सूर्यविनायकबाट यति नजिकमा त्यत्रो होइन खर्च बेसी, हिँडेर आयो भने त 2-3 घन्टै लाग्छ के हो?
उनीहरू जानेन भन्छ, के लाग्छ। पहिला पहिला म हिँड्दाखेरि त यहाँबाट हिँडेर जाँदाखेरि 1 घन्टामा पुग्थ्यो।
ए
अहिले चाहिँ अब आउँदाखेरि 2 घन्टा लाग्थ्यो, अहिले त बढी लाग्छ।
पहिला तपाईँ अब जवानी हुने बेलामा, यङ हुने बेलामा
जमाने बेलामा यो बाटो थिएन, अब सर्टकट बाटो जान्थ्यो कि तपाईँको। यो खास गरी यो गाउँको नाम त सिस्टोल हो, पहिलाको पुर्खाको नाम चाहिँ।
ए सिस्टोल भन्ने,
अहिले चाहिँ शिवडोल भन्छ कि यो।
ए सिस्टोल हुँदै शिवडोल भन्छ अहिले होइन, शिवडोल वडा नम्बर 8 पऱ्यो यो है।
8, पहिला 4 थियो, अहिले 8 भयो।
ए बुवा अनि तपाईँ यो अब जस्तो यो यस्तो डाँडाको टुप्पोमा अब तपाईँ अब बुवा आमा मात्रै बस्नुहुन्छ, दुईजना मात्रै है, होटल पनि गर्नु हुँदो रहेछ।
हामी दुईजना मात्रै भन्नु।
कतिको आउँछ मान्छेहरू यहाँ खानको लागि?
मान्छे अहिले फाडक फुडुक आउँछ, कोही कोही त पानी खाने पैसा गोजीमा आउँदैन, केटी तरुनी लिएर आउँछ, के फाइदा छ?
ए तरुणहरू लिएर आयो तर गोजीमा चाहिँ पानी खाने पैसा पनि छैन।
छैन। अनि एउटा चुरोट किन्नुलाई पैसा हुन्छ, लाइटर किन्नु पैसा हुँदैन। यस्तो यस्तो मान्छे आउँछ, खालि जङ्गलतिर मात्रै फिचाउने मात्रै आइरहेको छ।
ए माथि अब माथि भ्यू टावर हेर्नको लागि त्यस्तै अब खल्लीमा सुकाराम नहुनेहरू बढी आउँछ यसमा है। अनि कहिले कहिले त लोकल भाले खानेहरू मान्छे आउँछ होला नि सूर्यविनायकतिरबाट, खल्ली सहरबाट।
खालि यहाँ कहिले कहिले शनिबार आइतबार शुक्रबार आउँछ। आयो भने लोकल भाले कहिले कहिले ल्याउँछ, नत्र यो गिरिराज मात्रै चलाउँछु म।
ए
गिरिराज भयो भने किनभने ठुलो हुन्छ, मै पकाउँछु।
तपाईँले नै पकाएर दिनुहुन्छ होला होइन? ए पकायो फुर्सद निकालेर आउनेहरू, अब सोलमारी सोलमारी खानेहरू होइन, आरामसँग बसेर खानेहरू आउँछ।
अनि आरामसँग मिठो अर्ग्यानिक हिसाबले बनाइदिने हो। मसला ससला केही पनि आफैले कुटेर ल्याउने तलबाट चट्ट म दाउरामा पकाएर आफूलाई चित्त बुझ्यो। आजसम्म कम्प्लेन आएको छैन।
बुवाको यो तपाईँको यो टहरा चाहिँ तपाईँको यहाँ घर त तल हो, तल बजारमा है।
तल हो।
अनि बुवा अब तपाईँ अब यो बुढेसकालमा त आराम गरेर बस्नुपर्नेमा किन पसल गरेर बस्नु पर्यो त तपाईँ चाहिँ?
मलाई यहाँ के भने एक्सर्साइज चाहियो।
ए
अब बुढिस कालो भयो भनेर घरमा बसेर खुम्चेर बस्यो भने झन् दुःख बिमारी हुन्छ। यहाँ अलिअलि काम चलायो भने त काम गऱ्यो भने अलिक हेल्थ हुन्छ, राम्रो हुन्छ कि शरीरहरू भनेर मात्रै हो।
ए शारीरिक हिसाबले तन्दुरुस्त हुन्छ नि होइन, चलिराख्ने एक्सर्साइज हुने।
हजुर, चलिरहने। यहाँ 3 किलोमिटर तल जान्छु, 3 किलोमिटर यहाँ माथि आउँछु, चढ्छु।
कति वर्ष हुनुभयो बुवा तपाईँले?
म 18 सालको हो।
2018 सालको भनेपछि त 18, अहिले 83 साल, 82 83 भनेपछि त लगभग लगभग 63 64 वर्ष भयो है।
हजुर, 64 त्यस्तै भयो।
बुवा छोराछोरीहरू त हुर्किसकेको होला नि है?
छोराछोरी त हुर्किसकेको छ, मेरो साथमा एकजना पनि छैन।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ अहिले?
कोही अब जर्मनतिर गइरहेको छ एकजना, कोही आएको छैन।
जर्मनमा। कति भाइ हो छोरा?
मेरो छोरा 5 भाइ,
पाँचै भाइ विदेशतिर हो कि कोही त यतै होला?
3 भाइ विदेशमा छ, एक भाइ त्यो गिटार मास्टरमा काम गर्छ, एक भाइ चाहिँ ऊ ट्रेकिङ सेकिङ सबै गर्नुहुन्छ माइला।
ए ए छोरीहरू चाहिँ?
छोरी यहाँ 3टा, एउटा इराकमा छ, एउटा यहाँ छ, दुईवटा यहाँ छ तल पाटी भन्ज्याङमा।
भनेपछि नाति नातिनीहरू पनि टन्नै होला।
टन्नै छ नातिहरू, अब कोही 11 कोही 12मा पढ्दैछ, कोही 17 18मा पढ्दैछ।
छोराहरू विदेशतिर हुँदा जर्मनतिर यता उता हुँदाखेरि त बुवा तपाईँ बस्नु काम गर्नु पर्दैन भने पनि तपाईँ चाहिँ एक्सर्साइजको लागि गर्नुभएको हो कि अथवा
म एक्सर्साइजको लागि गरेको।
नत्र भने उहाँहरूले खर्च पानीको त टेन्सन छैन होला नि है?
छोराहरूले त अब नगर्नु, तल गएर घरमा आनन्दसँग बस्नु भन्छ क्या, बसेर त काम छैन। फेरि म सुगर, मेरो बुढी प्रेसर,
ए सुगर प्रेसर कम गर्नलाई भए पनि तपाईँहरू होइन?
काम गर्ने हिँड्ने यस्तो बारी यसो गर्ने, तल पनि बारी छ भन्छ नि त।
यो चाहिँ तपाईँको आफ्नै जग्गा हो कि भाडामा?
होइन होइन, अर्काको, म त्यसै बसिरहेको।
ए त्यसै सिधैमा।
त्यसै पैसा पर्दैन। म आएदेखि यहाँ राम्रो भयो कि।
ए अब त तपाईँकै मात्र त रहेछ नि यहाँ टहर है, अर्को त सबै छैन।
ओ यहाँ तल भर्खर बनाएको हो। यहाँ त म 3 वर्ष लाग्यो होला यहाँ बसेको।
मान्छेहरू आएर खाना बस्न पनि व्यवस्था हुन्छ यहाँ तपाईँको त्यस्तो?
छैन छैन, म ओपन सिस्टम हो।
ए
खाऊ जाऊ आनन्दले जाऊ,
यहाँ बस्ने ठाउँहरू चाहिँ छैन।
छैन।
बिहान आएर बेलुका जाँदा भयो, ऊ त्यहाँ चौरतिर पल्टेर बसे पनि भयो।
त्यहाँ बल्ल सुकुलो सुकुलो ओछ्याइदिने, यहाँ तल बसे पनि अनि दाउराले खाना आर्कानिस बनाउने, अनि के खाना दाल खाने कि ढिँडो खाने कि गुन्द्रुक खाने कि साग खाने कि दाल खाने कि,
ए लोकल आइटमहरू चाहिँ सब पाउने भयो।
अर्डर बिना बन्दैन।
ए अर्डर चाहिँ गर्नु पर्यो।
पर बनाएर ल्यायो भने अब फ्रेस बनायो भने राम्रो भयो नि। उनीहरू उहाँ जुन कस्टमरहरू आउँछ नि, मान्छेहरू आउँछ, उनीहरूको आँखा अगाडि पकाएर दिने कि म। उनीहरूले यस्तो गरी
दाउरामै पकाउने होइन,
यसरी हेर्ने, ल खाऊ तपाईँहरू कस्तो मिठो छ कि छैन भनेर कम्प्लेन आउँछ कि आउँदैन भनेर सोध्ने।
चाख्दै होइन, होइन भनौँ न उनीहरूलाई त चाख्न लाएर
म चाख्दैन, चाख्न लाग्यो, आजसम्म कम्प्लेन आएको छैन।
आफै बनाए पनि हुन्छ ल अझ।
आफै बनायो भने केही फरक पर्दैन, मसला म दिइदिन्छु, त्यही हो, दाउरा म दिइदिन्छु, 2-4 पैसा दिन्छ, अनि हात थापा सिधै हो।
अनि त्यसपछि लाग्ने खर्चमा तपाईँले अब थपथर गर्यो। लोकल भाले नै यहीँको लोकल पाउँछ कि त्यो गिरिराज भन्नुभयो कि होइन? लोकल भालेलाई कति पर्छ त वा यहाँ लोकल भाले खानु पऱ्यो भनेर आउनु पऱ्यो भने चाहिँ?
लोकल घाले चाहिँ यो गाउँको मान्छेले के भने धेरै महँगो भने कि। अब भक्तपुरमै अब भक्तपुर सक्तपुर यसो दायाँ बायाँ गयो भने 700 रुपियाँ किलो त पाउँछ, यहाँ त 1000 रुपियाँ किलोले पाउँदैन।
किन महँगो भयो यहाँ चाहिँ फेरि?
अब मान्छे धेरै आयो, मुख ठुलो भयो कि मान्छेहरूको।
ए मान्छे आइहाल्छ, जति तिरेर पनि खाइहाल्छ भन्ने हिसाबले झन् महँगो।
खाइहाल्छ, लगे लगोस् नलगे नलगे भन्छ। यहाँको मान्छेले कुरा बुझ्दैन कि। मलाई एउटा कुखुरा भाले पकाएर 200-150 रुपियाँ पर्छ, त्योभन्दा बस्दैन। फेरि मेरो यो सिस्टम कसो छ, उहाँहरूले ल्याउनु कसै ग्राहकहरूले ल्यायो भने म मजाले पकाइदिन्छु उहाँहरूलाई।
ए सफा गर्ने पकाइदिने।
दुईचोटि पकाइदिन्छु, एउटा फ्राई गरिदिन्छु, एउटा ग्रेभी गरिदिन्छु, अनि चट्ट बनाइदिन्छु, अनि त्यहाँबाट 600-700 दिन्छु।
ए त्यसपछि त आनन्दले खायो हिँड्यो होइन बुवा?
यही नै हो।
अनि बुवा तपाईँ पहिला उमेर हुँदा चाहिँ के काम गर्नुहुन्थ्यो त? पहिला जागिर सागिर गर्नुहुन्थ्यो होला?
म जागिर खानु गएको थियो, जागिर पनि छोड्यो, पुलिसमा जागिर खानु गएको थियो, छोड्यो।
के जागिर? पुलिस?
म छोडेँ। अनि त्यहाँबाट म ड्राइभिङ काम पनि गऱ्यो 29 वर्षसम्म।
ए अँ आम्मामा, भनेपछि त ड्राइभिङ ठुलो बसै चलाउनुहुन्थ्यो होला।
म ट्रक पनि चलाउँछु, बस चलाउँछु, ट्याक्सी पनि चलाउँछु, कार पनि चलाउँछु, सबै चलाउँछु।
ए
म यस्तो यस्तो आउँछु, अब 1 रुपियाँ पनि आम्दानी नहुने आउँछु, धुलो आउने, धुलो धुवा आउने।
धुलोले मात्रै बिजोग बनाउने, हिँड्ने कराउने होइन?
यिनीहरू त ठिक छैन नि मान्छे।
12 छोरो 13 नाति, बुढोको ढोक्रो काँधै माथि भन्नुहुन्थ्यो होइन? अनि त्यस्तै बा त तपाईँ हुन त तपाईँको छोरछोरीहरूले काम गर्नु पर्दैन भने पनि तपाईँको सुगर प्रेसर कन्ट्रोल गर्नलाई भए पनि काम गरिराख्नु भएको रहेछ है।
काम गरे।
खुसी लाग्यो बुवा, अब यत्रो उमेरसम्ममा अझै तपाईँ तन्दुरुस्त काम गर्न सक्नुहुँदो रहेछ है। पकाउने तुलाउने तपाईँ गर्नुहुन्छ है सबै?
सबै गर्छ। म पहिले पहिले यो गाउँमा 700-800 जना खाना पकाउँछु एक जेले।
ए कुक पनि हो तपाईँ, सेफ भोज भतेर तपाईँले नै?
म कुक पनि गर्थ्यो। म धेरै दुःख पाएको मान्छे हो। म ट्रेकिङ गाइड पनि गर्थ्यो, ट्रेकिङ पनि जान्थ्यो, खरियालाई घुमाउँथ्यो, हरेक गर्थ्यो म पहिला।
ए खैरे घुमाउने टुरिस्ट गाइड पनि?
टुरिस्ट गाइड पनि गर्थ्यो म। भक्तपुरमा सिटी गाइड गरिदिन्थ्यो।
ए सिटी गाइडै गर्ने हो।
भक्तपुरमा त सबै नचिन्ने कोही छैन मलाई। सिटी गाइडै यो त्यहाँको नियरहरूले यहाँ उहाँ तपाईँहरू त्यहाँको एउटा मन्दिर त भन्नु सक्दैन तपाईँहरूले, म भनिदिन्छु यो मन्दिर त्यो त।
ए भनेपछि त्यो वर्ल्ड हेरिटेजमा पर्ने मन्दिरहरूको बारेमा तपाईँले टुरिस्टलाई?
हिमालको बारेमा, यहाँको हिमालको बारेमा छ नि, एभरेस्टदेखिको पोखरा कञ्चनजङ्घासम्म सबै भन्न सक्छ।
ओहो,
यो हिमाल, यो हिमाल, यो हिमाल, यो हिमाल, यो हिमाल टकटक भन्न सक्छ।
भनेपछि तपाईँ हिमालतिर ट्रेकिङमा पनि तपाईँले गाइड गरेर जानुभयो।
झनै मरेको एकचोटि त हाइलाएर
कुन ठाउँमा भयो त्यो चाहिँ हाई लाग्ने चाहिँ?
मेरा पिकमा।
मेरा पिकमा?
हजुर,
ओहो, कति दिनको टुर हुन्थ्यो त्यो चाहिँ?
त्यो 12 दिनको
अनि 12 दिनको टुरमा त पहिला त्यो लेक लाग्ने बेलामा त अहिले पो लेक लाग्ने भन्ने, त्यो बेला त फेरि भूतले भेटेको भन्थ्यो नि त्यस्तो, त्यो तपाईँले चाहिँ भयो कि भएन?
यस्तो छ नि, त्यो माथि माथि हिमालमा कस्तो एउटा चिज छ क्या, एउटा फुल फुल्छ। त्यो फुलको त्यो हाम्रो त्यो गाई जेलीहरू फुलको बास्ना आउँछ नि, त्यस्तै बास्ना आएपछि हामीलाई लागेपछि त्यसले हाइ लागिहाल्यो। फेरि त्यो श्वास दम आउला जस्तो भयो भने माथि गयो भने गयो, तल्तिर भागिहाल्नु पर्छ।
ए माथि गयो जानु भयो तलैतिर फर्किनु पऱ्यो है।
त्यो बेलामा अनि त्यहाँ
तर त्यो बेला त त्यो हामीले इङ्ग्लिस फिल्महरू हेर्दा त त्यो पनि भूतै भनेर भाले साले काट्ने देख्थ्यो क्या, अहिले हेर्दा त त्यो लेक लाग्ने रहेछ नि होइन?
होइन ले लाग्ने भयो त्यो। अब यो प्रेसरहरू छ नि, कोहीलाई हाई भइरहेको हो, कोहीलाई लो भएर जान्छ, अनि स्वाँ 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 आउँछ। स्वाँ स्वाँ आएपछि ए जबरजस्ती गयो भने त्यो चट गयो, सुधेको ठाउँमै जान्छ।
ए त्यस्तो भयो भने चाहिँ तलै फर्किनु पऱ्यो, माथि घाइतिर लाग्नु भएन।
म तलै फर्किनु पऱ्यो। त्यसको दबाई भनेको त लसुन हो।
ए लसुन,
लसुन पोटी चबाएर भाग्नुपर्छ।
अहिले चाहिँ फेरि कालो चियाहरू रहेछ त्यस्तो दबाई, कालो चियाले पनि।
तपाईँ पहिला पहिला त लसुन बोकेर जान्थ्यो हामीहरू त। म त धेरै लाङटाङ साङटाङ गन्जला सन्जलासम्म क्रस भइसक्यो सबै।
ए विदेशतिर चाहिँ कुन कुन ठाउँसम्म जानुभयो त?
म कहीँ पनि गएन। म खासा गयो, रक्सौल गयो इन्डिया, त्यति हो।
ए इन्डिया रक्सौलसम्म खास
मलाई जाने मन
अनि त्यो बुवा त्यो गाउँघरमा त पहिला पहिला त्यो बोक्सी र झाँक्रीको लडाइँ हुन्छ भन्ने कथा चाहिँ थाहा छ बुवा तपाईँले? त्यस्तो हुन्थ्यो रे त?
हुन्थ्यो पहिला पहिला।
तपाईँले चाहिँ देख्नुभएको सुन्नुभएको अथवा झाँक्रीले?
रूढिवादी जस्तै हो त्यो त। म त सत्य विश्वास पनि गर्दैन, म रूढिवादी हो, देख्दैन होइन।
ए अँ, त्यो विश्वास नगर्नेलाई त देख्दैन सुन्दैन होइन।
कोही कोही ल यो फलानु बोक्सी आयो भन्छ, उसले लेखाएको छैन कसरी बोक्सी भन्ने त्यसलाई।
झाँक्रीले चाहिँ त्यस्तो भन्छ नि, जति जे हेरे पनि सिधै।
झाँक्री मुलाएको अहिलेको झाँक्री छैन, काम छैन। त्यो म यो ठक झाँक्रीहरू हो, म सिधै भन्छु। म पनि झाँक्री काम गरेर हिँड्ने मान्छे हो, म विश्वासै छैन, मलाई पनि विश्वास छैन भने त्यसलाई झाँक्रीले किन विश्वास गर्ने म?
यो झाँक्री ए फाकफुक गर्ने, फुकफाक गर्ने हो तपाईँ?
अब तपाईँले मलाई मन पऱ्यो भने मलाई रिस उठ्यो, म अब तपाईँलाई मार्न सक्दैन त सक्छ कसैले?
पहिला पहिला त पुरा भेद लाएर ढाल्थ्यो र त झाँक्रीले।
पहिला पहिला थियो के दनुवार विद्याहरू भन्ने के के भन्नेहरू छ क्या पहिला पहिला, पहिला पहिलाको पुर्खा, पहिला पहिलाको हो।
त्यो दनुवार त बाघै बन्छ भन्थ्यो नि,
अहिले त छैन, अहिले त ए छोड्दे यो झाँक्री साँक्री भन मन्त्र सन्त्र ताने भूत सुत सबै।
अहिले मन्त्र तन्त्र हरायो होइन।
म च्यानमै सुतिरहेको छु यहाँ, मलाई खोइ भूत लाग्यो? यो त च्यान घारी हो नि पहिला।
होइन त तपाईँ त झाँक्री रहेछ पहिलाको, त्यही मन्त्र नकाम लाग्दै होला नि अहिलेसम्म।
मैले त्यस्तो झाँक्री काम सिक्छु भनेर ठुलोबाउले मलाई संसार घुमाएर ल्याइदियो, म सिकिसकेको मैले छोडिदिएँ, यस्तो काम गर्नु हुँदैन भनेर।
ए ल बुवा, धेरै खुसी लाग्यो त। अनि बेलुका पनि यही टहरामै सुत्नुहुन्छ तपाईँहरू कि तल घरमा जानुहुन्छ?
हाम्रो यहीँ सुत्छु, यहीँ सुत्छु।
ए के के पाउनुहुन्छ त तपाईँ यहाँ खानेकुरा चाहिँ?
खानेकुरो त्यही हो, अब ढिँडो खाने बस्ने सुत्ने।
ए ढिँडो सिस्नो पनि पाउँछ होला।
सिस्नो कहिले कहिले तलबाट टिपेर ल्याउने छोरीहरूले, त्यति हो।
ए जस लोकल तरिकाले, अब काठमाडौँतिर जस्तो विभिन्न भेराइटी आइटम चाहिँ छैन होला, साधारणतया अब चाहिँ लोकल तरिकाले भाले साले बनाउने,
छैन, अर्ग्यानिक हिसाबले बनाएको छु।
छ्याङस्याङ खाने होइन, सोलमारी सोलमारी टक्क लाएर तिरिमिरिक भयो अनि तल बेसी झऱ्यो, सहज झऱ्यो।
अलिअलि छ। म धेरै पनि दिँदैन, कसैले लाग्ने गरी दिँदैन दिँदैन। कोही कोही आयो भने मलाई रक्सीले लागेर आयो भने म दिँदैन।
ए कुनै त बाहिर खाएर फाट भएर आउँछ होइन, यहाँ आएर फेरि ल्याङ गर्ने हुन्छ नि।
म त संसार ल्याङ ल्याङ गर्न आउँछ के, अब त्यहाँतिर खस्यो भने त्यसको बाउ ल्याङ हुन्छ नि, हो कि भन्नु? एक सेकेन्डमा प्राण जान्छ, एक सेकेन्डमा ज्यान जान्छ।
भनेपछि उता फिट्टु भएर आयो भने तपाईँले त्यहाँ दिने चलन छैन, पुगेछ भाइ जाऊ भन्ने कुरो भयो।
दिँदैन दिँदैन, कसैले दिँदैन। गइहाल्यो गइहाल्यो भन्छु।
कोही कोही बेला त होइन म त यतै बस्छु यतै ढलेर बस्छु बुवा भनेर ल्याङ गर्ने मान्छे पनि आउँछ होला।
आउँछ त्यो ल्याङ गर्ने मान्छे, मलाई त प्रेसर हाई भएर आउँछ।
लो भएको मान्छे पनि हाई भएर आउँछ, किनभने चट्ट खाने हो समाजमा हिँड्ने। त्यो गाली बोली दिने मान्छे पनि म यहाँ राख्दैन।
ए अँ, कोही कोही त त्यो खानै खाँदै गएपछि
गाली बोल्ने कोही त खाइसकेपछि के गर्छ, मासी भन्छन्, कोही के भन्छन् है। मेरो बुढीले निहार घुर त सबै बुझ्छ।
अँ
लु ल त्यसले गाली पो दियो, नराम्रो शब्द पो बोल्यो भनेर कराउँछु मलाई चाहिँ।
अँ ए
त्यस्तो मान्छे किन राख्यो भन्छु। राम्रो बोल्यो आमा बाउ दाजुभाइ भने अब छिमा है खाइसकेपछि
अँ खाँदै गएपछि फेरि कुरा पनि ठुल्ठुलो हुन्छ है, करोड करोडको मात्रै हुन्छ फेरि कुरा, मुख छाड्ने।
ठुलो ठुलो हुन्छ। उनीहरू करोड करोड गर्छ, आफूसँग पैसा छैन एक रुपियाँ।
अनि त्यसपछि ल पुगेछ लाग्दो हुन्छ भन्ने तपाईँको।
म त छैन अनि के पनि छैन बन्द, अनि चाँडै बन्द गरिदिन्छु म।
अँ ए यहाँ हल्ला गर्ने होइन, लाग्नु भन्यो।
म त ओपन सिस्टम हो, राम्रो हिसाबले आयो भने दाजुभाइ दिदीबहिनी जस्तो कुनै हिसाबले आयो भने ठिकै छ। त्यो मन पऱ्यो भने बोल्ने, अब यस्तो कोही त खाइसकेपछि तरिनु पाइन्छ भन्छ, मुखमा ब्याट हान्नु मन लाग्छ होइन।
अँ
त्यस्तो भन्नु हुँदैन नि।
त्यो चाहिँ केटा मान्छेहरूले कि बुढो बुढो उमेर गएकोहरूले कस्तो खाले मान्छेले भन्छ?
बुढो बुढो भए पनि नेप्रिन्छ, बुढो पनि नेप्रिन्छ, पैसा भएको अब नेप्रिन्छ, बडा पैसा भएको कहाँ फाला कहाँ फाला पनि तरिनु खोज्ने भन्ने यस्तो चाहिँ आउँछ कि मलाई मन पर्छ,
अँ ए कुन ठाउँमा कस्तो कुरा बोल्ने बोल्ने थाहै छैन होइन, रक्सी खाँदै गएपछि।
थाहै छैन। स्वर्गमा मान्छे नर्कमा डुब्न खोज्छ क्या मान्छेहरू, यति याद गर्नुपर्छ।
ल बुवा फेरि फेरि हामी आउँदै गरौँ ल, हामी पनि सोलमारी टुच्चा हान्ने जाने गर्नुपर्छ। खुसी लाग्यो जस तपाईँको अब यत्रो अब छोराछोरी भएर पनि तपाईँ अब यत्रो उमेरसम्म काम गरिराख्नु भएको छ।
आउँदै गरौँ न। यो डाँडा त एकदम सुन्दर ठाउँ हो, कसैले नबुझिएर मात्रै हो। यो डाँडामा एकदम राम्रो, जब नगरकोट भन्ने राम्रो छ तपाईँको।
अँ घुमिसक्यो हामीले टावर माथि चढेर पृथ्वीनारायण शाहको शालिग सालिग हेरिसक्यो।
ल सबैले सोध्नुहोस् त्यहाँ। नगरकोटबाट त अलिकति त्यो अलिकति हिमाल देख्छ, त्यो गौरीशङ्कर अलिअलि देख्छ होइन। भक्तपुर पनि राम्रो देख्दैन, काठमाडौँ पनि देख्दैन, यहाँबाट काठमाडौँ पनि देख्छ, 5-6 जिल्ला पनि देख्छ।
सबै ठाउँ देख्ने रहेछ।
राम्रो छ ठाउँ।